आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा चाहिँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँलाई हामीले धेरै विषयमा धेरै कुराहरू जानकारी गराइरहँदाखेरि आजको विषय अलिकति फरक छ। मसँग विशाल ढकाल हुनुहुन्छ। व्यवसाय गर्दै जाँदाखेरि अर्थात् व्यवसाय गर्ने क्रममा चाहिँ धोका भयो या मलाई चाहिँ ठगी गरियो अर्थात् मलाई चाहिँ व्यवसाय गर्नलाई कठिन बनाइयो भनेर आज उहाँले एउटा प्रसङ्ग लिएर हामीसँग आउनुभएको छ। मैले उहाँका विचारहरू आज यहाँलाई जानकारी गर्न खोजिरहेको छु। मैले स्वागत गरेँ यहाँलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते। एकदम।
यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि मैले कार्यक्रमको सुरु गर्न चाहेँ कि गरिबले न्याय पाउन सहज रहेछ?
हजुर, गाह्रो छ नेपालको सिनेरियोमा, अलि गाह्रै छ।
कस्तो कस्तो किसिमको गाह्रो रहेछ?
कस्तो छ भने यहाँ चाहिँ जोसँग अलिकति पावर छ, जोसँग अलिकति पहुँच छ, उसलाई एकदम इजी छ, उसको लागि प्रब्लमै छैन। तर कोही अलिकति ठगिरहेछ, प्रब्लममा छ भने उसलाई सधैँ प्रब्लमै छ, त्यो त्यहाँबाट उम्किनै गाह्रो छ। किनभने हजुरलाई मैले एउटा बुझाउन खोजेँ, जस्तै कोही अन्यायमा परिरहेछ, ऊ अदालतमा गयो भने उसलाई त्यहाँ महिनौँ दिन लगाइन्छ, वर्षौँ दिन लगाइन्छ, र त्यहाँ पनि उसले यदि न्याय पाउने भयो भने त्यहाँ पनि राजनीति हुन्छ, उसले न्याय कहीँबाट पनि पाउनै सक्दैन। र कुनै सानो कुरालाई पनि यहाँनिर पावर लगाइन्छ, यति सानो कुरालाई नै पावर लगाइन्छ कि त्यो इमेजिन पनि गर्न सकिने अवस्था छैन।
मैले यहाँको जुन यहाँ अहिले हामीसँग टेलिभिजनसम्म आउनुपर्ने कारण चाहिँ हामीले बुझाइदिनु त के हो?
म चाहिँ यस्तो हो, मेरो टपिक चाहिँ अलिकति फरक खालको छ। जस्तै मैले इभी गाडी खरिद गरेँ, एनइभी नेपाल भन्ने एउटा दिगो कम्पनीको गाडी खरिद गरेँ र त्यहाँनिर के भयो भन्दाखेरि सुरुमा चाहिँ हामीसँग सिट चाहिँ गाडीको 11वटा हुन्छ र प्रत्येक सिटबाट हजुरको 1000 रुपियाँ हरेक रुटमा हाल्दाखेरि हजुरले कमाइ हुन्छ भन्ने खालको उहाँहरूले एउटा ऊ गरेर देखाइदिनु भयो। त्यसअनुसार हामीले के गर्यौँ, गाडी खरिद गऱ्यौँ इभी गाडी। किनभने नेपालमा पेट्रोल हाल्दाखेरि पेट्रोलमा लाग्ने पैसा त हामीले चार्जमा 500 रुपियाँ भयो भने लगभग 300 किलोमिटर गुड्छ भन्ने हिसाबले मैले इभी गाडी खरिद गरेँ। इभी गाडी खरिद गर्दा के भयो, सुरुमा हामीले डाउन पेमेन्ट तिर्नु पर्थ्यो, डाउन पेमेन्ट पुरा कम्प्लिटली तिरेर गाडी खरिद गरियो र ब्याङ्कको डिओ ब्याङ्कलाई कम्पनीलाई बुझाइयो र कम्पनीलाई बुझाइसकेपछि एक महिनाको टाइम दिएको थियो, 45 डेजभित्र हामीले गाडी पास गरिसक्यौँ। र ब्याङ्कले पास गरिसकेपछि अहिले के भयो, 1-1.5 सालपछि मैले त्यो गाडी एउटा कुनै कम्पनीलाई ठेक्कामा दिएको थिएँ र कम्पनीलाई ठेक्कामा दिएको 3 महिनापछि त्यो मान्छे त्यहाँ सर्भिस गर्न जाँदा हामीलाई चाहिँ अब यो तपाईँको ब्याट्रीमा कम्प्लेन भएको थियो, जुन ब्याट्रीमा चाहिँ 100 किलोमिटर पनि नगुड्ने थियो। र हामीले त्यहाँनिर जाँदाखेरि कम्पनीमा लगेर यो ब्याट्रीमा कम्प्लेन आयो, हजुर बनाइदिनु पऱ्यो भनेर दिँदाखेरि उहाँहरूले 2 दिन गाडी राख्नुभयो र भन्नुभयो कि तपाईँको अलिकति बाँकी अमाउन्ट देखेको छ 3 लाख कति अराउन्ड, यो बाँकी अमाउन्ट क्लियर नगरिकन गाडी बन्दैन र यो चाहिँ क्लियर गर्नु भन्यो। मैले उहाँहरूलाई गएँ, जब कि गाडी पास भइसकेको छ, ब्याङ्कको नाममा आइसकेको छ, 1 साल 1.5 साल भइसकेको छ र उहाँहरू अहिले ड्युजलाई इस्यु देखाउनुहुन्छ होइन। त्योसँग मैले पैसा तिरेको मसँग प्रुफ छ, उहाँहरूले एउटा के भन्नुहुन्छ, हाम्रो सिस्टममा देखियो भन्नुहुन्छ। उहाँहरूको अलिकति त्यो कारणले गर्दा चाहिँ म अलिकति
कसरी सिस्टममा चाहिँ कसरी देखियो होला? जस्तो उहाँले केही नदेखिकन त त्यसै भन्नु भएन होला भन्ने हाम्रो प्रसङ्गमा चाहिँ यहाँले कसरी बुझाउनुहुन्छ?
हजुर यसरी बुझाउन सक्छु कि म उहाँहरूलाई मैले टेबलमा पैसा दिएँ। के भयो भने त्यो दिनमा सायद मलाई लाग्छ भदौको 11 गते मैले गाडी खरिद गरेको थिएँ। त्यो दिन मेरो बर्थडे पनि थियो। बर्थडेको दिन मैले के भने आजै जन्मदिनको दिन म गाडी लिन्छु भन्ने मेन्टालिटी बनाएर त्यो गाडी मैले त्यही दिन लिएँ। र म जाँदाखेरि कम्पनीमा पुग्दा 3:30-4 बजिसकेको थियो, लगभग लगभग ब्याङ्क कम्पनी बन्द गर्ने बेला भइसक्यो।
कुन कुन गाडी थियो? यो गाडीको नाम के थियो?
दिगो डाँफे, दिगो हो उसको चाहिँ, तर डाँफे कम्पनीको गाडी हो।
दिगो डाँफे? दिगो
अब उनीहरूको नाम चाहिँ धेरैवटा छ, अब अहिले के केसँग मर्ज भएको छ थाहा भएन। मैले लिँदा दिगो डाँफे भन्थ्यो, एनइभी नेपाल यो जुन नक्सालमा यसको अफिस छ, मैले हेड अफिसबाट लिएको थिएँ। र हजुरलाई मैले यही प्रसङ्ग बुझाउन खोजेँ। मैले त्यहाँ गएर गाडी लिने बेलामा मैले 8 लाख रुपियाँ डाउन पेमेन्ट सुरुमा बुकिङ 1 लाख दिएको थिएँ, दुईवटा गाडीको बुकिङ, र बाँकी 8 लाख रुपियाँ पैसा मैले उहाँहरूलाई टेबलमा दिएँ, 9 लाख रुपियाँ भयो। बाँकी पास गर्ने बेलामा उहाँहरूको सम्पूर्ण अमाउन्ट मैले चुक्ता गरेर क्लियर गरेर गाडी उहाँहरूले मलाई पास गरिदिनु।
अहिले उहाँहरू पैसा दिएको छैन मलाई भन्नुहुन्छ।
उहाँहरू 3 लाख रुपियाँ तपाईँको सिस्टममा देखियो भन्नुहुन्छ। उहाँहरूको एउटै कुरा छ, हाम्रो सिस्टममा तपाईँको 3 लाख रुपियाँ पैसा देखियो भन्नुहुन्छ।
कति वर्ष पछाडि भन्नुहुन्छ उहाँ?
यो लगभग 1-1.5 साल भयो, 2 वर्ष हुन लाग्यो, भदौमा 2 वर्ष हुन्छ।
तपाईँको गाडी कहाँ छ त अहिले?
अहिले मैले सर्भिसिङ गर्न लगेको थिएँ, उहाँहरूले अमाउन्ट तपाईँको ड्युज बाँकी छ क्लियर गर्नु भनिसकेपछि मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, मेरो कहाँनिर अमाउन्ट बाँकी छ देखाउनु, क्लियर गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले मलाई सिस्टममा देखियो भन्नुभयो। बिचमा पनि कल गर्नुभएको थियो उहाँहरूले मलाई। मैले के भने भने ठिक छ म आउँछु, के रहेछ हेर्छु। म त्यति बेला नेपाल थिइनँ, गाडी जुन लिने बेलामा बिचमा बाहिर गएको थिएँ र म नेपाल आइसकेपछि उहाँहरूले कुनै कन्ट्याक्ट नै भएन मसँग 1-1.5 सालै। त्यसपछि सर्भिसिङ गर्न जाँदा चाहिँ सिस्टममा देखियो भन्नुभयो र म कम्पनी गएँ। कम्पनी जाँदाखेरि उहाँहरूले स्टेटमेन्ट देखाउनु भयो। स्टेटमेन्ट देखाइसकेपछि फास्ट चार्जर दिन्छु भन्नुभयो, दिनु भएन 1 साल 1.5 सालसम्म। जब यो इस्यु निस्केपछि मैले फास्ट चार्जरको कुरा उठाएँ, अरू दुई चारवटा कुरा उठाइसकेपछि उहाँहरूले ठिक छ हामी प्रोभाइड गराउँछौँ चार्जर भन्नुभयो, जबकि ब्याट्री ड्यामेज भइसकेपछि।
यो ब्याट्री ड्यामेज हुँदाखेरि कति खर्च लाग्ने रहेछ तपाईँको अन्दाज?
यो ब्याट्री ड्यामेज हुँदा मैले अहिलेसम्म एस्टिमेट यति नै भनेर निकाल्न सकेको छैन, किनभने मैले सोधेको पनि छैन। उहाँहरूलाई मेरो ब्याट्रीमा कम्प्लेन आयो भनेर जाँदाखेरि उहाँहरूले मलाई त्यो कुरा गर्नुभयो। तर
यो कति कति महिना हो तपाईँको गाडी अहिले सर्भिसिङ सेन्टरमा राखिएको, खोसिएको भनौँ न एक किसिमले?
मैले लगेर छोडेको नै, मैले लगेर उहाँहरूले त्यहाँनिर राख्नुभयो, राखिसकेपछि ल ओके फाइन तपाईँहरू नै राख्नुहोस् यो गाडी भने
के यो खोसिएको भन्ने शब्द मैले प्रयोग गर्न पाएँ कि पाइनँ?
हजुर पाउनुभयो मजाले, किनभने सर्भिसिङ गर्न गएको गाडी तपाईँको ड्युज अमाउन्ट बाँकी छ भनेर राख्नु त खोसियो कि सर, त कुरा यस्तैमै हो।
तपाईँले अहिले जुन कुरा गर्नुभयो नि, जस्तो इलेक्ट्रिक गाडीको चाहिँ अहिले अवस्था चाहिँ के रहेछ, जस्तो कस्तो रहेछ यहाँले हेर्दाखेरि चाहिँ?
हजुर, इभी गाडीको कस्तो छ भने नेपालमा अलिकति पछिल्लो टाइम चाहिँ नेपाललाई डम्पिङ साइडै बनाउन खोजिएको छ। कारको सिनेरियोमा मलाई कारको जहाँसम्म लाग्छ कारमा लगभग लगभग अराउन्ड ठिकै होला, किनभने मैले कार लिएको पनि छैन र त्यो चेक पनि गरेको छैन। तर मलाई इभी गाडीको चाहिँ धेरै आइडिया छ। जुन इभी गाडी जुन भ्यान छ, यो जुन पेसेन्जर बोक्ने भ्यान, यसको चाहिँ मलाई धेरै आइडिया छ, किनभने यो अहिले लगभग नेपालमा महिनाको धेरै बिकेन सबै कम्पनीको गरेर अराउन्ड 200-150 पिस गाडी बिकिरहेको छ अहिले पनि। र यसमा के छ, उहाँहरूले सुरुमा बुझाउने जुन एउटा क्लाइन्ट जान्छ, विदेशबाट आएको मान्छे हुन्छ, उसले यो पैसा कहाँ हालौँ भन्दाखेरि त्यस्तो मान्छेलाई उहाँहरूको टार्गेट जान्छ र उहाँहरूले के भन्नुहुन्छ, एउटा गाडी बराबर तपाईँहरूले महिनामा 6 लाख कमाउन सक्नुभयो। जस्तै सिन्धुली गाडी हाल्नुभयो भने यहाँबाट सिन्धुलीको भाडा 1000 रुपियाँ।
एउटा सोरुमले जे भनौँ अर्को व्यक्तिले त्यही मान्नुपर्छ भन्ने पनि त छैन नि। त्यो गाडी चलाएका अरू व्यक्तिहरूसँग पनि उसले सोध्ला व्यवसाय गर्ने बेलामा होइन, यो कुरा आफ्नो पाटोमा छ।
हजुर
तर यसको चाहिँ जस्तो तपाईँले देखेको चाहिँ यसमा कमजोरीहरू के के देख्नुभयो भन्ने प्रसङ्गमा म गएँ।
हजुर, त्यो कमजोरीमा चाहिँ के छ भन्दाखेरि जुन गाडीमा लिएको 1-1.5 महिनामा गाडी जुन हाम्रो बाटोको छ जुन अवस्था छ, बाटोको अवस्थाले गर्दाखेरि गाडीमा भाइब्रेट आउने, गाडीका पाटपुर्जाहरू हल्लिन थाल्ने र गाडीको स्टेरिङहरू भनेको जस्तो नकाटिने, स्टेरिङबाट हर्न नबज्ने, त्यसपछि लाएर गाडीको ढोकाहरूका रबड खुस्किने, ढोकाहरू पनि राम्रोसँग नलाग्ने, यो यस्तो अवस्थाहरू धेरै छ यसमा। र जुन पछिल्लो टाइम त कस्तो छ भने नर्मल्ली अलिकति पानीको दहहरूमा हाल्दाखेरि पनि अलिकति गाडीमा समस्या आउने, त्यसले गर्दाखेरि गाडीमा अलिकति यो जुन इभी गाडीमा धेरै नै भ्यानमा चाहिँ मैले देखेको धेरै नै समस्या छ। लिँदाखेरि 50 लाख रुपियाँ तिर्नुपर्छ र त्यो कमाउने बेलामा हामीले एक वर्ष बिस्तारै बिस्तारै अलिअलि कमाइ गर्न सक्छौँ, त्यसपछि भनेको पुरै लस नै हो। म यसलाई धेरै कमाइ हुन्छ भनेर कसैले पनि एक्सपेक्ट देखाउन सक्दिनँ।
कतै तपाईँ अहिले जुन आफ्नो समस्या परेको भएर यो किसिमको आरोप लगाएको त होइन,
नै मैले उहाँहरू आजको दिनमा मैले मात्रै इभी गाडी खरिद गरेको छैन, इभी गाडी धेरैजनाले खरिद गर्नुभएको छ। आज पनि हेर्नु, जुन सिन्धुली जाने रुट, पोखरा जाने रुट, चितवन जाने रुट, हरेक रुटमा हेर्नुहोस् इभी गाडीहरूको लाइन छ। तर त्यहाँनिर के छ, उहाँहरूलाई पनि तपाईँहरूले टाइम मिलेको बेला सोध्नु होला, सबैको कम्प्लेन यही नै हो। कसैले पनि यहाँबाट मैले सन्तुष्ट छु, मैले धेरै पैसा कमाएको छु इभी गाडीबाट भन्न सक्ने अवस्था कसैको पनि छैन।
राज्यले यो विषयमा हेरेको यहाँले पाउनुभएको छैन?
राज्यले त मैले हेरेको पाएन, किनभने कुनै गाडी बाहिरबाट इम्पोर्ट हुँदैछ भने त्यसको गुणस्तर चेक गर्नुपर्छ पहिलो कुरा। त्यो 50 लाखमा बिक्री हुने गुणस्तरको खालको गाडी छ कि छैन, त्यसको त्यहाँनिर जुन हामीले किन्दाखेरि चाइनामा त्यसको एकुरेट रेट कति हो र नेपालमा कतिसम्म बिक्री गर्न पाइन्छ भने त्यसको एउटा लिमिट हुनुपर्छ। तर यहाँनिर के छ भने यो इभी गाडीमा जुन भ्यानमा चाहिँ अलिकति त्यस्तो खालको मैले धेरै नै देखेँ, अमाउन्ट धेरै डिफ्रेन्ट भएको देखेँ। त्यसले गर्दाखेरि जुन 50 लाख रुपियाँ पर्ने खालको गाडी मैले देखिनँ।
जस्तो मूल्यमै यहाँको समस्या हो, अरू त केही समस्या
हजुर, होइन, मूल्यमा पहिलो कुरा मूल्यमा छ, दोस्रो कुरा गाडीको बडीमा, जुन गाडीको बडी जति मजबुत हुनुपर्ने त्यो खालको गाडी छैन। आज हामी 10 वर्ष पुरानो गाडी चढ्दाखेरि पनि त्यसको साउन्ड जति स्मुथ छ, इभी गाडीमा भ्यानमा त्यो छैन। एक वर्ष गुडिसकेपछि त्यो गाडी पुरै मलाई लाग्छ त्यति राम्रोसँग गुड्न गाह्रो छ।
भनेपछि नेपालको बाटोको अनुसारले पनि यो खालको अवस्था आएको हो कि भन्ने प्रसङ्गमा चाहिँ कसरी जान सक्नुहुन्छ?
नेपालको बाटोमा त अहिले अल ओभर नेपालको सबैतिर बाटो बिग्रेकै छ, सबैतिर त्यस्तै अवस्था।
त्यो कारणले गर्दाखेरि त अरू पनि त साधनहरू बिग्रिन सक्छ नि, इबीलाई नै आरोप लगाउनु पर्ने कारण त नहुने हो कि भन्ने खालको प्रसङ्गमा चाहिँ मैले यो कुरा राख्न चाहेँ तपाईँसँग।
हजुर हजुर, अरू गाडी मैले अहिले डिजल गाडी नै चल्छु, अरू गाडी पनि मेरो पनि 8-9 वर्ष पुरानो गाडी छ। मेरो गाडी अहिले पनि त्यो बाटोमा गुडाउँदा कम्पनीबाट निकालेको अवस्था छ, जस्तै सेम नै त्यति स्मुथ छ। इभी गाडी गुडायो भने 6 महिना पुरानो गाडी आवाज धेरै नै डिस्टर्बिङ नै हुनेछ, त्यसमा सोचेको जस्तो छैन।
यहाँको चाहिँ मेन समस्या चाहिँ के हो त्यो प्रसङ्गमा चाहिँ जाउँ न।
मेरो समस्या इभी गाडीमा भनेको मेन कुरो रिपेयरिङ कस्ट महँगो छ, जुन हामीले इभी भनेर लेख्छौँ, हामीले मोबिल फेर्नुपर्छ, डिजेल हाल्नुपर्छ भन्ने हिसाबले हामी इभीतिर डाइभर्ट भएको छौँ। किनभने आजको दिनमा चार्ज गर्दाखेरि 500 रुपियाँ जान्छ भने हामीले चार्जको पैसा बच्यो भनेर सोच्छौँ, तर त्यसको पछि फिडब्याक चाहिँ के हुन्छ भने ब्याट्री जब चेन्ज गर्नुपर्छ, जब त्यसको बडी चेन्ज गर्नुपर्छ भने हामीलाई धेरै लस हुन्छ। किनभने इभी गाडीमा ट्याक्स अमाउन्ट कम मात्रै लगाएको छ नेपाल सरकारले, तर त्यसको पार्ट्समा त जतिको त्यति नै छ, किन त्यसमा पार्ट्समा डिस्काउन्ट छैन। जुन हामीले पार्ट्स चेन्ज गर्नुपर्दा चाहिँ हामीलाई धेरै मार्ग पर्छ।
सो टाइमली सर्भिसिङ गर्दाखेरि त सुविधाहरू होला नि त, जस्तो तपाईँको अहिले जुन तपाईँले भन्नुभयो नि लबरका कुराहरू, नट बोल्टुका कुराहरू, जस्तो चार्जिङका कुराहरू, यिनीहरू त समयमा चार्ज गऱ्यो भने, सर्भिसिङ गऱ्यो भने त केही हुनसक्छ भन्ने खालको कुरामा चाहिँ
हजुर हजुर, यसमा यस्तो छ, सर्भिसिङ भनेको यसमा मोबिल फेर्ने यस्तो केही पनि हुँदैन, एउटा कुलर वाटर के राख्छ उनीहरूले र ब्रेक सुहरू चेक गरिदिन्छ, त्यति नै हो सर्भिसिङ भनेको। त्यसको लागि लगभग लगभग 3000-3500 उहाँहरूले चार्ज गर्नुहुन्छ, कहिले 6000 पनि पुग्छ। अस्ति लास्ट टाइम त मैले 20,000 पनि सर्भिसिङ गरेको तिरेँ। र क्राउन जुन त्यसको क्राउन हुन्छ, अलिकति दिगो गाडीको समस्या चाहिँ के छ भ्यानमा भने त्यसको क्राउन चाहिँ एकदम छिटो जान्छ। त्यो क्राउन जाने भएको भएर त्यो क्राउन चेन्ज गर्न तपाईँको 1-1.5 लाख रुपियाँ उहाँहरूले कोट गर्नुहुन्छ ब्यालेन्स। र त्यो क्राउन चाहिँ कस्तो छ भने उहाँहरूले पहिला वारेन्टी भन्नुहुन्छ। इभी गाडी जुन बाटोमा गुड्छ भ्यान, पेसेन्जर भ्यान, त्यो बाटोमा गुड्ने गाडी 80,000 किलोमिटर गुड्न टाइमै लाग्दैन, त्यो छिट्टो रन भइसक्छ 6 महिनामै। अनि उहाँहरूले क्राउन 6 महिनापछि गयो फेर्नु पऱ्यो भने तपाईँको वारेन्टी सिद्धियो भन्नुहुन्छ। त्यो भएर 1-1.5 लाख रुपियाँ त्यहाँ फेरि खर्च गर्नुपर्छ। त्यो चाहिँ क्राउनको समस्यै छ त्यसमा।
यो त सर्भिसिङका कुराहरू भए, गाडीका कुराहरू, समस्याका कुराहरू ल्याउनु भयो तपाईँले।
हजुर हजुर हजुर
अब यो भनिरहँदाखेरि जस्तो जसले बेचिरहनु भएको छ उहाँहरूले तपाईँले आरोपै लगाएको भन्ने खालका कुराहरू पनि आउन सक्छन् होइन?
हजुर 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 हजुर
किनभने यसले अब गाडी लियो, यसको गाडी चाहिँ एक किसिमले कुनै सर्भिसिङ सेन्टरले तानिदियो, अब यसले टाइममा पैसा तिरेन, गाडी तानिदियो, आज रिसाएर टेलिभिजनसम्म आयो भन्ने खालका कुरा पनि त आउन सक्छन् नि।
हजुर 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 हजुर।
यहाँले यसलाई चाहिँ कसरी बुझाइरहन्छ?
यस्तो छ, यो कुरालाई म यहीँबाट के फ्याक्ट कुरा के गर्न चाहन्छु, यसलाई यहीँबाट सल्भ गर्न चाहन्छु भने मैले यदि कम्पनीलाई तिर्नुपर्ने अमाउन्ट उहाँहरूलाई मैले कुनै चेकबाट काटेर दिएको होला या त कुनै पनि उहाँहरूले देखाउन सक्नुभयो भने स्टेटमेन्टको कुरा म मान्दिनँ। जुन स्टेटमेन्ट आज मेरो लेजरमा मैले तपाईँले मलाई 10 लाख रुपियाँ दिनुभयो, मैले इन्ट्री गरेँ भने मात्रै मेरो लेजरमा बस्ने हो। त्यहाँ नियतवश कसैले पनि त्यो तलमाथि गरिदियो भने मेरो स्टेटमेन्टमा बस्दैन। र मैले यदि तँलाई यति दिनुपर्ने छ कुनै पनि कम्पनीको नाउँमा चेक काटेर दिएको छु भने र मैले तिर्नुपर्ने प्रुफ देखियो भने म त्यो गाडी नै त्यहीँनिर छोडिदिन्छु, मलाई गाडी चाहिँदैन। म यहाँ
तर तपाईँको गाडी त पुरानो, अब त गाडी चल्ने अवस्थामै छैन नि, छ त?
गाडी एकदमै पुरानो भइसक्यो, ब्याट्री डाउन थियो, अस्ति म गएको थिएँ हेर्नलाई, ब्याट्री डाउन थियो। अब अलिकति त्यसमा खर्च लाग्छ, त्यो जुन फेरि बनाएर लिएर हिँड्नलाई अलिकति खर्च चाहिँ लाग्छ त्यसमा।
अब के गर्नुहुन्छ तपाईँको अबको प्लान के छ?
अबको प्लान भनेको म अहिले लास्ट टाइम उहाँहरूलाई कुरा गरेँ, नभएपछि म अब यो पीडित धेरै छन्, म पहिल्यैदेखिबाट मेरो कस्तो बानी छ भने म अन्याय सहन सक्दिनँ, मलाई अन्याय भएको म फिटिकै सहन सक्दिनँ। म त्यो भएर म उहाँहरूलाई मुद्दा नै लगाइदिएँ, मैले मुद्दा हाल्दैछु काठमाडौँ जिल्ला अदालतबाट। र हिजो त्यसको ऊ थियो, अब आज सायद 12-1 बजेपछि थाहा हुन्छ त्यसको अन्तिम फैसला के हुन्छ भन्ने कुरा। र उहाँहरूलाई
तपाईँले के क्षतिपूर्ति माग्नु भएको छ एउटा आफ्नो गाडीको?
मेरो गाडीको मैले पैसा तिरिसक्दा पनि मेरो गाडी किन कब्जामा लियो भन्ने विषयमा मैले मुद्दा लगाएँ। र मेरो गाडी यिनीहरूले दादागिरी हिसाबले गाडी राखेको भएको भएर मैले
यहाँ? अनि जस्तो उसले गाडी लगिसकेपछि तपाईँले नेपाल प्रहरी छन्, जस्तो नेपालका निकायहरू छन्, त्यहाँ जानु भएन मेरो गाडी यसरी चाहिँ कब्जा गरियो भनेर?
यस्तो भयो, मैले त्यहाँ मिस्टेक चाहिँ कहाँनिर भयो भने नेपाल प्रहरीले पनि यो विषयलाई हेर्छ भन्ने मलाई आइडिया भएन। म नयाँ बिजनेस, मेरो यो गाडीको फिल्डमा नयाँ हो म, किनभने म मोबाइल बिजनेसबाट गाडीमा भएँ। त्यस कारणले गर्दाखेरि मलाई यहाँनिर चाहिँ गाडी कब्जा गरेको हिसाबमा पुलिसलाई भन्दाखेरि चाहिँ मिल्छ भन्ने मलाई केही पनि आइडिया भएन। सुरुमा मैले मेरो सिनियर दाईहरूलाई सल्लाह गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँ सिधै गएर चाहिँ स्टे अर्डर निकाल्नु, मुद्दा हालिदिनु भन्ने हिसाबले मलाई आइडिया दिनुभयो, मैले त्यही अनुसार गरेँ।
त्यो पनि न्यायको एउटा पाटो त हो होइन?
हजुर
तर पनि जस्तो गाडी एक किसिमले तपाईँको गाडी, तपाईँको नाममा भएको गाडी होइन चाहिँ एउटा सोरुमले चाहिँ रोकिदिनु भनेको पनि त एउटा प्रसङ्ग त यहाँ पनि सिर्जना भएको छ नि होइन, एउटा प्रश्न छ।
हजुर
किनभने गाडी त तपाईँको नाममा छ नि होइन, ब्याङ्कको नाममा छ।
हजुर, ब्याङ्कको नाउँमा छ, ब्याङ्कको नाउँको प्रपर्टी, ऋणी म भएँ। अर्को कुरा हजुरले भर्खरै क्वेसन राख्नुभयो पुलिसकोमा चाहिँ किन जानु भएन भने, अर्को कुरा चाहिँ यो पनि छ कि पुलिसमा म गएर अहिले कम्प्लेन गरेर मैले गाडी निकालेँ भने यो त हल्ला न्युजमा पनि आएन, कतै केही थाहा भएन। उहाँहरूले त यस्तो क्लाइन्टहरू 100 जनालाई फेरि ट्र्यापमा पार्न सक्ने चान्स भयो। पहिला गाडी पास गरेर दिने अनि त्यसपछि तेरो ब्यालेन्स बाँकी छ भनेर जब कम्प्लेन आयो बनाउन जाँदा फेरि तान्ने यो वातावरण रहिरहेको छ भन्ने हिसाबले मैले अदालतमा गएर एउटा जे निष्कर्ष कानुनले जे भन्छ त्यही अनुसार अगाडि बढ्छु भन्ने हिसाबले मैले उहाँहरूलाई मुद्दा लगाएँ।
यो 2000 कति मोडलको गाडी थियो तपाईँले किनेको?
यो 2000 यहाँनिर पनि उहाँहरूले मलाई स्क्याम नै गर्नुभएको छ। मैले किनेको 2023मा किनेँ गाडी, मलाई 2022को बेच्नुभयो, एक वर्ष पुरानो बेच्नुभयो। र म कम्पनी गएँ, मलाई त्यो कुरा पहिला किन्दाखेरि थाहा भएन। उहाँहरूले मलाई ब्लू पनि पेपरको जुन भन्सार भएको पेपर दिनुभएको थियो, कति सालको थियो भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। जब गाडी पास भएर आयो ब्याङ्कको नाउँमा, मैले ब्लू बुक चेक गरेँ। ब्लू बुक चेक गर्दाखेरि 2023को 22को गाडी मलाई 23मा बेच्नुभयो, एक साल पुरानो गाडी। र उहाँहरूलाई मैले कम्प्लेन गरेँ, एक साल पुरानो गाडी यसरी बेच्नुभयो तपाईँहरूले भन्दाखेरि उहाँहरूले केही बोल्नुभयो।
अहिले तपाईँले यो कार्यक्रम हामीले चलाइरहँदाखेरि तपाईँ सोरुमलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँको
सोरुमलाई म के भन्न चाहन्छु भने कुनै पनि सोझो जनताले एउटा 25-26 वर्षको युवाले म नेपालमै बिजनेस गर्छु, म यो गाडीमा तपाईँहरूको गाडीमा 50 लाख इन्भेस्ट गर्छु र म यहाँबाट केही 2 रुपियाँ कमाउँछु भनेर कोही आउँदैछन् भने उहाँहरूलाई चाहिँ प्लिज यो अन्याय नगरिदिनु होला।
ठगेकै हो सोरुमले?
यो सोरुमले ठगेकै भन्छु म। किन ठगेको भन्छु भने उहाँहरूले मलाई यदि मैले तिर्न पर्ने अमाउन्ट थियो भने उहाँहरूले गाडी पास गरेर दिनु नै उहाँहरूको गल्ती हो। गाडी पास नै भइसकेपछि त त्यो उहाँहरूले बाँकी छ भन्नु पनि एउटा गल्ती हो। दोस्रो कुरा उहाँहरूले पैसा नपाइकन गाडी पास गरिदिनु पनि यो सायद बच्चा खेल, यो कम्पनीको कुरा हो। यो बच्चाले हजुरलाई मैले ट्रस्ट गरेको जस्तो कुरा होइन, यो एउटा कम्पनीले व्यक्तिलाई दिने कुरा हो। यति साह्रो बचपन कम्पनीले देखाउँछ जस्तो मलाई लाग्दैन। र कोही एउटा बिजनेस गर्ने मान्छे उहाँहरूलाई ट्रस्ट गरेर आइरहनु भएको छ भने उहाँहरूलाई चाहिँ यो अन्यायमा नपारिदिनु होला। किनभने यहाँ त पर मन्थ 1 लाख रुपियाँ लस छ हरेक व्यक्तिलाई। एउटा गाडी सोरुममा बस्दै गर्दा उहाँहरूको इन्स्टलमेन्ट पर पर्सन 1 लाख रुपियाँ हुन्छ। आज मेरो 5 महिना बस्यो भनेपछि म 5 महिनाको 5 लाख रुपियाँ लसमा छु। नर्मल्ली पनि मेरो गाडीले 2 लाख कमाउँथ्यो, म 10 लाख रुपियाँ लसमा छु।
त गाडी पनि त बिग्रिँदै गइरहेको छ नि, किनभने एक ठाउँमै बसिरहेको छ आज होइन, गाडी बिग्रिँदै गइरहेको छ।
गाडी पनि
अब यो प्राइभेट गाडीको कुरामा यो कुरा आइरहेको छैन अहिले यहाँ।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ जस्तो मैले भाडामा चलाएको गाडीको कुराहरू र भाडामा चल्ने गाडीहरूका कुरामा चाहिँ यो खालको समस्याहरू छ भनेर तपाईँले जुन कुरा राखिरहनु भएको छ, यो तपाईँको एउटा आरोप पनि हुनसक्छ।
हजुर हजुर।
यो कुरा राखिरहँदाखेरि तपाईँको आरोप पनि हुनसक्छ। अब मलाई एउटा कुरा बताउनु त, जस्तो एउटा व्यक्तिले त्यो सवारी जस्तो व्यावसायिक रूपमा चाहिँ कुनै गाडी किन्न चाह्यो भने तपाईँको विषयले चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने सुरुमा त उहाँहरूलाई बिजनेस गर्नको लागि अहिलेको नेपालको सिनेरियोमा जुन गाडीको बिजनेस गर्छु भन्नलाई धेरै गाह्रो छ, पहिलो कुरा। दोस्रो कुरा बरु इभी गाडीको उसमा बरु युज गाडी किनेर कुनै एउटा चलिरहेको गाडी बरु सस्तो मूल्यमा किनेर चलाउनु धेरै बेस्ट देख्छु। किनभने ट्राभल आफ्नै छ भने उहाँहरूलाई चलाउन बेस्ट भयो। जुन नयाँ बिजनेस गर्न आउँदै हुनुहुन्छ कोही र म यो गाडी किनेर म यहाँबाट प्रशस्त कमाइ गर्छु भन्ने सोच्नुहुन्छ भने म उहाँहरूलाई यो सजेसन आइडिया दिन सक्दिनँ, किनभने म आफै पनि खुद लसमा छु, धेरै लसमा छु। मेरो गाडी गुड्दै गर्दा पनि म धेरै लसमा हो। कहिले त्यसमा गियर हुँदैन, हजुरलाई मैले बुझाउन खोजेँ, त्यो गाडीमा गियर हुँदैन। हाम्रो गाडीहरूमा गियरले त्यसलाई कन्ट्रोल गर्छ र टायर अलिक ढिलासम्म ड्युरेबिलिटी हुन्छ त्यसको। जुन इभी गाडीको चाहिँ के छ भन्दाखेरि हजुरको सिधै ब्रेकले कन्ट्रोल गर्ने भएको भएर त्यसको टायर एकदम छिटो छिटो जान्छ, धेरै चेन्ज गरिराख्नुपर्छ टायर पनि, र त्यसको सर्भिसिङमा कस्टिङ त्यति आउँदैन। तर जुन 1-1.5 साल गुडेर जब ब्याट्रीमा कम्प्लेन आउन थाल्छ र त्यो बनाउनु पऱ्यो भने त्यसको धेरै लस, त्यो चाहिँ धेरै डिजल पेट्रोल हालेको भन्दा धेरै नै। र भोलि रिसेल भ्यालु, आज मैले 50 लाख रुपियाँमा किनेको गाडी एक सालपछि कम्पनीमा बेच्न गएँ भने मलाई मेरो गाडीको मूल्य 20 लाख पनि कम्पनीले दिँदैन।
मैले तपाईँसँग कुरा गरिरहँदाखेरि जस्तो अहिले जुन प्रसङ्गहरू ल्याइरहेको छु, केही कुराहरू यहाँलाई मैले छुटाएँ प्रश्न राख्नलाई,
हजुरले प्रश्न राख्न छुटाएको जस्तो त मलाई लाग्दैन। प्रश्नहरू त यहाँ धेरै छ, कम्प्लेनहरू हजुरले जति प्रश्न सोधे पनि म त्यति उत्तर दिँदा पनि यहाँ 2-4 घन्टा अझै पनि बित्छ।
केही कुराहरू जस्तो केही कुराहरू भन्न मन छ यहाँलाई?
मलाई के भन्न मन छ भने मैले सबैलाई के भन्छु भन्दाखेरि नेपालमा कुनै पनि बिजनेस गर्न आउनु अगाडि सबै कुरा चेक गरेर मात्रै आउनु होला। यहाँनिर सबै कुरा हेर्नु होला, त्यसको फिडब्याक के छ, त्यसको इन्कम कस्तो छ, अरूसँग आइडिया लिनु होला, सोध्नु होला। किनभने हामीले त नयाँमा इभी गाडी आउनु थियो कि के के नहोला भनेर लियो। लिने त वास्तवमा मेरो दाईहरूले बुकिङ गर्नुभएको गाडी हो, उहाँहरूले नलिगेपछि मैले ठिकै छ नि त 1 लाख रुपियाँ पैसा बुकिङ गरिसकेको छ, किन लस खाने, लिउँ न त भन्ने हिसाबले मैले गाडी लिएँ। तर यसमा धेरै नै लस छ इभी गाडीमा।
होला अरूले कमाउनु भयो होला, उहाँहरूको जुन बिजनेसमा उहाँहरूको त्यही फिल्ड थियो भने उहाँहरूले कमाउनु भयो होला। उहाँहरूलाई म इभी गाडी खरिदै नगर्नु पनि भन्दिनँ, तर धेरै बुझेर रिसर्च गरेर मात्रै लिनु होला। यसको हामीले सोचेको जस्तो ड्युरेबिलिटी छैन, लङ लास्टिङ टिक्दैन यो। हामीले 3 वर्षभित्रमा यसको जति पनि हाम्रो लगानी छ इन्भेस्ट त्यो उठाइहाल्नुपर्छ। 3 वर्षभन्दा पछि हामी पऱ्यौँ भने हामीलाई लस हो, एकदम प्रपरली हिसाबले लस नै हुन्छ हामीलाई। त्यो
के भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै त त्यस्तो केही छैन, तर मैले भन्ने चाहिँ कम्पनीलाई पनि के भन्न चाहन्छु भने कुनै एउटा बिजनेस गर्न कोही मान्छे आउँदैछ भने म त आज 25 वर्षको उमेरमा म एउटा कम्पनीसँग लडिरहेको छु। म सायद थियो मेरो 3 लाख रुपियाँ उहाँहरूले पेन्डिङ भन्नुभएको थियो, आज म 10 लाख रुपियाँ लसमा छु। म 3 लाख फालेर गाडी ल्याउन सक्थेँ, किनभने उहाँहरूले जुन दादागिरी देखाउनु भयो ठिकै छ, उहाँहरूको हात जोडेर मेरो गाडी दिनुहोस् भनेर म जान सक्थेँ। तर म अन्याय सहन्न, 20 लाख बरु अर्को लस होस्, म अन्याय सहेर चाहिँ हिँड्दिनँ। किनभने यहाँ धेरैजनाले यस्तो सहिसक्नु भएको छ, धेरैजनाले भन्न सक्नु भएको छैन कम्पनीमा गएर यस्तो भन्न।
तपाईँलाई अन्याय चाहिँ कहाँनिर भयो?
अन्याय मलाई कहाँनिर भयो भने 1 वर्ष 1.5 वर्ष पास भएर 1.5 वर्ष आइसकेको गाडीलाई यति अमाउन्ट पेन्डिङ छ तपाईँको, यति अमाउन्ट सिस्टममा देखियो भनेर उहाँहरूले गाडी लिनु एकदमै अन्याय हो मेरो लागि। उहाँहरूले ठिक छ मेरो अमाउन्ट तिर्न बाँकी थियो, उहाँहरूले मलाई गाडी पास गरेर दिनुभएको छ र एक्ज्याक्ट लिनै पर्ने थियो भने त्यो मान्छे क्लाइन्टसँग चाहिँ उहाँहरूले के गर्नु पर्थ्यो भने सहजीकरण हिसाबले, क्लाइन्ट पनि नमर्ने हिसाबले र आफूलाई पनि लस नहुने हिसाबले गर्नु पर्थ्यो। आज म मेरो गाडी 5 महिना बस्दै गर्दा न उहाँहरूले पैसा पाउनुभयो न मेरो गाडीले मैले इन्कम गर्न पाएँ, गाडी बसिरहेछ। ठिक छ, उहाँहरूले बरु राख्नु नै थियो भने गुडाएर त्यो कति उहाँहरूले महिनामा इन्कम गर्नुहुन्छ त्यो गरेर कटाएर मेरो गाडी दिएको भए पनि ठिकै छ भन्ने हिसाबले म बरु सहन्थेँ। तर यो एकदमै अन्याय भएको छ,
यहाँलाई सोरुमले अन्याय गरो भन्ने यहाँको भनाइ।
मलाई एकदमै एकदमै अन्याय भएको छ। उहाँहरूले जुन हिसाबले आजको दिनमा म एउटा हिजो मैले मुद्दा लगाएँ कम्पनीलाई, मलाई के लाग्थ्यो भन्दा मैले मुद्दा लगाउँदै गर्दा एउटा कम्पनी हो, उहाँको गल्ती छ भने उहाँहरूले रिग्रेट भएर मलाई बोलाउनुहुन्छ र यो तुरुन्तै सल्भ गर्नुहुन्छ भन्ने लाग्थ्यो। तर कम्पनी यति नाजुक रहेछ, एउटा कम्पनी जस्तो यत्रो गाडी इम्पोर्ट गर्ने कम्पनीले आज एउटा युवासँग जो चाहिँ उहाँहरूको गाडी खरिद गरेर बिजनेस गरेर म नेपालमै केही गर्छु भन्न आउने मान्छेसँग चाहिँ मुद्दा उल्टो लडिरहनु भएको छ भने उहाँहरूको एकदमै यो चाहिँ हामी पनि सक्छौँ योसँग भन्ने खालको एउटा उहाँहरूको त्यो खालको प्रवृत्ति छ।
यो कम्पनी चाहिँ कसको रहेछ यहाँलाई थाहा छ?
कम्पनी पहिला चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, एनइबी नेपाल भन्छ जुन दिगो कम्पनी हो, अहिले चाहिँ चन्द्र ढकालले लियो भन्ने सुनेको हो, तर उहाँ चन्द्र ढकालले लिनु भएको छ कि छैन पनि मलाई कन्फर्म छैन। मैले हल्ला चाहिँ सुनेको, पछिल्लो टाइममा यो मर्ज भएको छ अरू कुनै कम्पनीसँग भन्ने चाहिँ सुनेको, तर ठ्याक्कै एक्ज्याक्ट यही नै हो भन्ने।
यो टिमसँग चाहिँ गफ भएन तपाईँको?
टिम सिओ साहबसँग कुरा भएको थियो मेरो, उहाँहरूलाई मैले कल गरेको थिएँ, सर मलाई यस्तो यस्तो भयो, यो त अलिकति अन्याय नै भयो, मेरो गाडी छोडिदिनु पऱ्यो, यो यसरी त भएन, मलाई एकदमै लस भएको छ, 1 महिना राखिसक्नुभयो, गाडी निकालिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने हुन्छ म मेरो केटाहरूलाई भन्छु, त्यहाँ कम्पनीमा कुरा गर्छु, तपाईँ त्यहाँ जानुहोस्, म कुरा गरिदिन्छु, मैले कुरा गरिदिइसकेँ भन्नु। कम्पनी जाँदाखेरि जुन अहिले एकजना आशिष प्याकुरेल सर आउनुभएको रहेछ, उहाँले चाहिँ मलाई तपाईँको ड्युज क्लियर नगरिकन हामीले सक्दैनौँ भन्ने कुरा गर्नु।
अब के लाग्छ यहाँलाई, मैले न्याय पाउँछु जस्तो लाग्छ कि के लाग्छ?
अब नेपालको सिनेरियोमा उहाँहरूले कानुन नै किन्न सक्नु भने अलग कुरा, उहाँहरूले कानुन नै म किन्न सक्छु भन्ने टार्गेटले हिँड्नुभयो, उहाँहरूले म सबै कुरा किन्न सक्छु पैसा फालेर भन्ने हिँड्नुभयो भने त मैले केही भन्दिनँ। ए टेलिभिजनबाट
त्यस्तो हुन सक्छ, किन्न सक्ने पनि हुँदो रहेछ कानुन।
यहाँनिर अहिले लास्ट टाइम त म कन्फर्म गर्न सक्दिनँ, यहाँ जे पनि हुन्छ, जसले जे चाहे त्यही हुने कुरा हो। किनभने मलाई पहिला त्यो लाग्दैन थियो, मलाई नेपालमा कानुन छ, हामी कानुनमा गयो भने जे कुरा नै सल्भ हुन्छ भन्ने लाग्थ्यो। तर मुद्दा हालिसकेपछि जुन पछिल्लो टाइममा मलाई जहाँसम्म लाग्छ, मैले रिसर्च गर्दाखेरि यहाँ कानुन नै यो मरेको देशभन्दा पनि फरक पर्दैन। यहाँनिर पीडितले कसैले पनि यहाँ कानुन पाउने कुरा छैन, कोही हदमा पावर पहुँच छ भने उहाँहरूले पाउनुहुन्छ। जस्तै उहाँहरू आज कम्पनी पनि मुद्दा उहाँहरूलाई लगाएको छु, उहाँहरू पनि लडिरहनु भएको छ र यो हिसाबमा उहाँहरूले भोलि अब आज सायद फैसला आज अन्तिम आदेश आउँछ होला, हेरौँ उहाँहरूको के हुन्छ र त्यसपछि उहाँहरूले के गर्नुहुन्छ त्यो पनि क्लियरली देखिहालिन्छ। र हजुरलाई यसै म भन्न पनि पछि पनि म यो भयो भनेर भन्न पनि सक्छु, अब आज थाहा हुन्छ लास्ट चाहिँ।
हुन्छ, हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हाम्रो स्क्रिनमा फोन नम्बर दिएका छौँ, यहाँले कुनै प्रतिक्रिया, यहाँलाई कुनै पनि समस्याहरू, न्याय सम्बन्धी कुनै पनि प्रश्नहरू, जिज्ञासाहरू, यहाँको समाजमा केही घटनाहरू या केही कुराहरू बुझ्न मन लागेको भए त्यो स्क्रिनमा दिएको फोन नम्बरमा यहाँले फोन गरेर यहाँले केही कुराहरू बुझ्न सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।